दिन मान्दैन अनि जानुकाले पनि होइन भन्छ त के गर्नु काका?
एक वर्ष कहाँ हरायो तिमी? यो काण्ड आएको त एक वर्ष भयो, एक वर्ष तिमी कहाँ हरायो त?
काण्ड अनि काकासँगै बोलिरहेको छु त हौ अस्तिसम्म काका, छ त प्रुफ पख्नु न एक दुई दिन सिम।
अनि सुन न, तिमी पचासौँ लाख रुपियाँ फस्या मान्छे 10,000 5,000 मागेर किन हिँड्छ त?
माग्नु परेन काका, नभएपछि भन्दैछु त। रेस्टुरेन्ट त उहाँ कसैले नकिनिदिने भए।
अनि भिखारी नै बनाइदिएपछि त अनि माग्नै पर्यो नि हौ हजुर।
कहाँ भिखारी बनाएको? तपाईँहरू फेरि कुरा बुझ्नु न, यो भाइको सबै नौटङ्की हो कि
अबे अनि परिचालित त को को हो त, त्यो त थाहा छ त
हेलो
यो भाइ नौटङ्की
काका, तपाईँ त्यस्तो भन्नै
अर्जुन ब्रो,
नौटङ्की अहिले यो भाइलाई कसैले युज गरेर लिएर आयो होइन?
पर्दैन।
यो भाइ तपाईँहरू पीडित भन्नु बुझेर भनिदिनु होइन।
अम्मा।
सुन्नु न, सानो जानुकाले यसमा लिएको जम्मा 4 लाख कति हो, कति पैसा फिर्ता पायो नि होइन?
हजुर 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 काका।
अनि बाँकी मान्छे नेपालमै छ, राजेन्द्र सापकोटा नेपालमै छ, सबैजना नेपालमै छ।
अनि राजेन्द्र सापकोटाले त 1192 निहारिकाबाट हालिसक्यो त।
अनि किन त नभेट्या त? अनि त्यो पैसा पाएको त भन नि त, तिमीले कति पैसा पाएको तिमीले त
अनि भनिरहेछ त, अनि मैले के चाहिँ भनेको छैन त काका, निहारिकाको अधिकारीकोबाट हालिरह हेर्नु न त्यहाँ टिकटकमा मेरो 3टा टिकटकमै बोलेको छ त।
पहिले 80 लाख भन्दा त्यो पाउन्ड तिमीले सुन न, त्यो पाउन्डमा छ नि, तिमीले त्यो पाउन्डको पैसा अनि कसलाई हालेको तिमीसँग होला नि त, प्रमाण होला नि त।
छ त पाउन्ड त 3000 पाउन्ड जानुकाको खातामा हालेको छ होइन, देखाइदिइरहेछ त, कतिजनाले देखाउनु हौ
त्यो मेसेज यहाँ देखाइदेऊ नि त, तिमी मेसेज देखाइदेऊ नि त यहाँ सबैजनालाई।
देखाइसकेको छ, देखाइसकेको छ।
काका? तपाईँले अब देखाउनु भनेर अहिले आउनुहुन्छ फेरि, हेर्नु न सबै देखाइसकेको छ क्या।
को कसलाई हालेको को कसलाई हालेको तिमी
हरेन्द्र सिंहकोमा सुन्नु न काका, हरविन्द्र सिंहकोमा 12,000 पाउन्ड हालेको छ, सुजाता चौधरीकोमा 3000मा।
हरविन्द्र सिंहलाई क्लेम गर नि त। अनि
अनि त्यही त नि उसलाई क्लेम गरिरहेको त नि। अब जानुकाको फोटो अब राजन सापकोटाले जानुकाको अनि उताबाट यी यसरी पठाएको, जानुकाले पठाएको भनेर अनि हामीलाई प्रुफ देखाइदियो र त हामीले त्यो दिइरहेको छौँ त। अहिले हरविन्द्र सिंहको फोटो हाल्न पायौँ त नि।
होइन, त्यही त भने तिमीले हरेन्द्र सापकोटालाई हाल नि त, उहाँ युकेमा हाल त, जानुकासँग किन पैसा माग्यो तिमीले?
हामी नेपालमा छौँ नि त काका, हामीले युकेमा गएर हाल्न मिलेन त काका। त्यसो भए त मेरो बाउलाई लडाउनु, तपाईँ र मेरो बाबा लड्नु न त, तपाईँ किन छोरीको लागि आएर कराइरहेको काका?
किन हाले त युकेमा पैसा हाल्ने हो? त्यो हरेन्द्र सापकोटालाई कन्ट्याक्ट गरेर जानुकाले
हामी नै आफै लडिरहेछौँ त, हाम्रो पनि बाउले राख्नुपर्ने, हाम्रो पनि बाबा आउनुहुन्थ्यो होला त काका।
कहाँ लड्या छ? तिमी त लुका लुका गरेर बसिरहेको छ। तिमी त काठमाडौँमा मलाई भेट भन्दाखेरि तिमी नभेट्ने, तिमी यहाँ
तपाईँलाई किन भेट्नु हो काका? त्यो तपाईँको अफिसमा भेटेको छ त यार, त्यही त त्यो यसमा ब्रिस्बेनमा भेटेको होइन, कतिपटक भेट्नु?
किन नभेट्ने? हिजो अस्ति आएर मकहाँ आएर तिमी रात दिन मसँग आएर बसेर, रात दिन मसँग बसेर तिमी हिँडेर खाएर हिँड्दा तिमी अस्ति चाहिँ हिँड्ने हुने काठमाडौँमा चाहिँ अस्ति।
त्यही त तपाईँसँग हिँडेको र कहाँको त्यो फोटो देखाउनु न एउटा, रात दिन खाएर।
अनि तिमीलाई अहिले कसले लिएर आएको भन न पहिला, यो तिमीलाई कोबाट तिमी परिचालित भन त पहिला।
म त अर्जुन ढुङ्गानाबाट परिचालित भएको, ऊ गयो त फेरि अर्जुन ढुङ्गाना के भएको? अनि
रिमुभ नगर न बार्बी, किन रिमुभ गरेको उसलाई? किन रिमुभ गरेको? नगर भने देखिन्छ यहाँ है, कसैलाई नगर।
यो मान्छे कस्तो टाइपले बोलेको यो मान्छे?
आउनु माथि आउनु।
यो मान्छे त्यस्तै हो क्या ब्रदर, त्यस्तै हो क्या। अब छोरीको लागि अब त्यस्तै हो, अब भनिदिनु अनि हेर्नु
छोरीले
होइन टाइपले बोले होइन कि, सुन न, यसको घटना त मलाई थाहा छ नि त सबै कुरा।
त।
म त नारायणीमा जिल्लामा चाहिँ पौडी खेल्ने मान्छे हो नि त। एक वर्षदेखि यो भाइसँग म छु,
तिमी पत्रकार सम्मेलन गर्दाखेरि तिमी नि होइन जङ्गेर बोल्ने,
ओ एकदम मै बोल्या हो।
अनि छोरीले पैसा खाएको भनेर स्वीकारिरहेछ, अनि तिमी के परिचालित
झन्डै बोलेको पनि मैले।
होइन, खाएको कुरा त कति खाएको त, कति खाएको, कति खाएको, 50 खाएको, 20 खाएको, 10 खाएको, कति खाएको?
प्रुफ लिएर प्रुफ उसले भनिरहेछ त, सन्तोषले भनिरहेछ त, तिमीले अरू सन्तोषले अरूबाट पैसा खाएको प्रुफ लिएर आऊ, त्यो पैसा जति सबै मिना हुन्छ भनिरहेछ त, प्रुफ लिएर आऊ न।
होइन, सन्तोषले प्रुफ त उसले ल्याउनु पर्यो नि त, उसले पनि ल्याउनु पर्यो नि त।
कस्तो उसले प्रुफ ल्याउने हो र?
ए मैले त दिन्छु त, भन्दैछु त नि सबै प्रुफ।
दाइ
कस्तो
प्रुफ त उसले ल्याउँछ नि त।
सन्तोष, म एउटा हम्बल रिक्वेस्ट गर्छु ल तिमीलाई। तिमी यदि साँचो मान्छे हो, तिम्रो साँच्चै पैसा फस्यो भने प्लिज अङ्कललाई गएर भेट है। म भोलि तिमीसँग भिडियो कलमै
हो साँच्ची
उसले यो भेट उसले काठमाडौँ मसँग हिँडिरहेछ।
अङ्कललाई गएर भेट।
होइन होइन, यसो गर न त लु, होइन होइन एकपटक लु सुन सुन
तिम्रो पैसा कसरी सल्भ गर्नुपर्ने, यदि तिमी पीडित हो नि मेरो
भोलि इटरी आउनु नि अङ्कल।
जानुका, म हेर तिमीलाई थाहा छ होइन, ल ठिक छ, सुन जानुका, तिमी पनि यहाँ छेउ होइन, ल कोही नबोलौँ न, म बोल्छु नि त।
तिमी नौटङ्की पीडित नौटङ्की बनेर तिमी नौटङ्की बन्नु हुन्छ?
भन भन भन।
लु लु काका सुन्नु, ओ अर्जुन काका ल सुन्नु, जानुका पनि सुन, अर्जुन काका पनि सुन्नु, मेरो बुढीले पनि सुन्नु है। यो कुरामा म पनि छुइनँ, अर्जुन काका र म छुइनँ। यो कुरामा भनेको जानुका र सुस्मिता हो होइन, हो कि न काका? लु तपाईँ आफै भन्नु है।
होइन, म र राज, सुन न,
तपाईँ
मलाई त के थाहा छ, मलाई थाहा छ त्यो कुरा।
हो, तपाईँ र मलाई थाहा छैन नि त यो कुरा, तपाईँ किन उफ्रिरहेको भनेको?
सुन सन्तोष है, तिमी साँच्चै पीडित हो भने सुन न, म एउटा कुरा भन्छु, तिमी साँच्चै पीडित हो भने सबै हो नि, प्लिज प्लिज वैदेशिक रोजगार खुल्ला छ, तिम्रो अकाउन्टमा मैले कुनै पैसा यता हाल्न लाग्छु युकेमा भने नि म आफै लड्छु, म आफै निकाल्छु,
हजुर भन ल, ल भन ल भन लु भन। होइन होइन
कुरा
तिम्रो आफै पैसा
सुस्मिता, होइन होइन
चर्चा भइरहेछ।
पर प्लिज प्लिज यो रोइला नमचाउ।
सुस्मिता, सुस्मिता हो के, सुस्मिताले गर्ने हो क्या त्यो त।
मेरो एउटै इन्टेन्सन हो, मेरो इन्टेन्सन मैले कसैको पैसा खाएर यो तिमीलाई मैले कस्तो कस्तो अवस्थामा मैले सहयोग गरेर तिमीले मलाई, मैले अङ्कललाई लुकाई लुकाई तिमीलाई मैले 4,05,000 दिएको हो कि होइन भन न, झुटो नबोलिकन।
मेरो पनि इन्टेन्सन त्यही हो जानुका, तिमीसँग मैले सबै कुरा तिमीसँग पनि थाहा छ। मेरो पनि ए जानुका भने त मेरो अवस्था कस्तो कस्तो थियो। ए तिम्रो 4,05,000को तिम्रो स्टेटमेन्ट पठाउ न, मैले तिम्रो 2 लाखको स्टेटमेन्ट दिइरहेको छु।
म स्टेटमेन्ट पठाउँछु, मसँग स्टेटमेन्ट छ, मैले सङ्गम र तिमीलाई सँगै हालेको छु।
अनि 4 लाखको स्टेटमेन्ट सुस्मिता तिम्रो एकाउन्टमा कति पैसा आएको?
सुन न, यसो 4,05,000 छ कि सुन्छ, तिमी एउटै रिक्वेस्ट के गर्छौ नि, तिमीले टिकटकमा
4,05,000 आएको छ तिम्रो एकाउन्टमा।
जानुका देखाउ त यहाँ।
पैसा मागेर पैसा पाउँदैनौ, पैसा पाउनलाई सम्बन्धित ठाउँ मेरो एउटैजना गार्जियन हुनुहुन्छ अङ्कल, अङ्कल गएर भेट।
अनि तिमीले चाहिँ अनि अरूको किन त्यो न्याय दिनको लागि को तिमी न्यायाधीश थियौ र जानुका?
सुन, म मेरो त्यो मेरो पर्सनल कुरा हो, तिम्रो कुरा होइन।
हो त्यो यो पनि मेरो पर्सनल कुरा, मेरो बुढीको पर्सनल कुरा हो यो।
नगर न, तिमीले मेरो फोटो देखेनौ। ए सन्तोष, सन्तोष, तिमीले
मलाई पनि पैसा पाउनु चाहियो के काका?
मेरो पर्सनल कुरा
तिमीले मेरो गर्लफ्रेन्ड।
काका अर्जुन काका त
मैले तुलसालाई सुन न, मैले तुलसालाई बेइज्जत गर्दा तिमीलाई के को टाउको दुख्यो? छोडिदेऊ तिमी।
त्यो विषयको कुरै छैन, त्यो विषयको कुरा।
एकछिन मेरो कुरा सुन्नु है, यहाँ कुरा एकछिन ब्रो है, मेरो कुरा सुन्नु। जस्तै यहाँ ब्रदरलाई तुलसाको बारेमा कुरा किन आफ्नो पर्सनल कुरा राख न यहाँ। जस्तै तुलसाको कुरा, जस्तै हाम्रो ब्रदरहरू पनि जस्तै जानुका अर्जुन ढुङ्गा उहाँ तपाईँहरू पनि सेफ हुनु, किनभने हरविन्दरलाई मागा भन्नुको कुराहरू कस्तो हुन्छ भने तपाईँहरू पनि कस्तो भन्दाखेरि चाहिँ अब सबै पैसा आफूले लियो भने चाहिँ अब आफ्नो नाममा आउनु पर्यो, अब थोरै 3-4 लाख रुपियाँ लियो भने चाहिँ अब 3-4 लाख रुपियाँ तिर्न पनि सकिन्छ, 10 लाख रुपियाँ खाने त्यो वेमा चाहिँ हिँड्नु भएको तपाईँहरू चाहिँ अर्जुन ढुङ्गा र जानुका ढुङ्गाना चाहिँ है।
ब्रदर यस्तो गरौँ न, सुन्नु, राम्रो कुरा के हो भने उनीहरूले कुन एजेन्टसँग काम गरेको त्यो एजेन्टलाई लगेर पनि हामी
अनि हरविन्दर त अनि तिमीसँग अङ्गल मारेर बसिरहेको हुन्छ त, अनि तिम्रो बोयफ्रेन्ड होइन त्यो हरविन्दर भन्ने बोय।
हरविन्द हजुर होइन ब्रदर, त्यो बोयफ्रेन्ड सोयफ्रेन्ड नभन्नु ल। मेरो बोयफ्रेन्ड भए भए आज म खुलेआम देखाएर हिँड्थेँ, त्यो नभन्नु। मेरो बाउ यहीँ छन्, बोयफ्रेन्ड सोयफ्रेन्ड नभन्नु, हेर्नु है पहिलो कुरा। दोस्रो कुरा उसले को
अनि त्यो फोटोहरू खिचेको
हो जानुका सुन न, त्यसो भए यो हरविन्दर सिंह को हो त?
सुन, उसले कुन एजेन्टसँग, सुन न, उसले कुन एजेन्टसँग कुरा गरेको छ, कोसँग गरे, ल हिजो राजेन्द्र र अङ्कल भेट्न पऱ्यो नि, ओके ल आउन। राजेन्द्रले मैले
राजेन्द्र र सुन न, उए जानुका सुन, कङ्ग्रेसले भनेको छ कि राजेन्द्र सापकोटा ल तिमी र राजेन्द्र सापकोटा बोल अरे, उनीहरूले दुईजनाले हाम्रो पैसा क्लियर गरिदिन्छन् अरे ल।
भन ल, म बोलिसकेँ, म बोलिसकेँ, तिमीले भन्नु, म बोलिसकेँ, किन मेरो
लु त्यसो भए लु हामी तिनजना बोलौँ न त, सुस्मिता तिमी अनि राजेन्द्र सापकोटा बोल ल।
ल हो ल तिमी अब तिमी भोलि एकचोटि अङ्कलसँग भेट्न जान्छौ चितवन, तिमी काठमाडौँ छ भने
राजे होइन होइन सुस्मिता हेर, उए जानुका सुन, म चाहिँ अहिले इटरीमा छु।
सुन्नु, अङ्कलसँग चाहिँ किन भेटिराख्ने भनेको?
भेट्नु परेन, हिसाब निकाल्न परेन, मान्छे ल्याएर भेट्नु परेन।
हामीसँग पैसा छैन नि चितवनसम्म पुग्ने अनि आउने, हामीसँग त्यो खर्चै छैन, हामी किन भेटिराख्ने
ल ल खर्च
भन्यो नि त लु,
अङ्कलसँग चाहिँ?
छैन भने ल सुन्नु,
ऊ लु खर्च पठाइदिनु पर्यो नि त प्लेन
ल सुन्नु सुन्नु सुन्नु,
म त पठाउन, तिमीले मेरो खर्च तिमीले मलाई
टिकट।
हामीलाई पैसा एकमुष्टमा चाहिन्छ।
अनि मैले त तिम्रो त्यही त प्लेन टिकटको पनि मैले हिसाब किताब गर भनेको छु। तिमीले एक एक रुपियाँले मलाई पठाएको पैसा, तिमीले मलाई उता चितवन जाँदा 15,000 पठाएको पैसाको पनि हिसाब गर भनेको छु। रिता आन्टीले दिएको 5,000को पनि हिसाब गर भनेर भन्दैछु। तिमीले उताबाट हालिदिएको, तिमीले एकाउन्टबाट हालेको, तिमीले आइपिएसबाट हालिदिएको पैसाको मैले सबै हिसाब गर भनेको छु त।
आइपिएस होइन, ट्याप ट्यापबाट।
ट्याप ट्यापबाट हालेको पैसा नि हिसाब गर भनिरहेको छु। तिम्रो पैसा मैले एक रुपियाँ खान खोजेको छुइनँ त।
अनि हिसाब सुन न, हिसाब त म गरौँला, सबै गरौँला। हेर
अनि किन अनि तिमीहरूले मलाई यसरी त मलाई तिमीहरूले टर्चर दिएको भन न, किन मलाई टर्चर दिएको?
तिमी अहिले यो तिमी अहिले सुन न, तिमी अहिले मलाई ब्लक गरेर यो मिडियामा आउनुको रिजन के थियो?
ए जानुका सुन, तिमीलाई मैले ब्लक गर्नु पर्दैन क्या।
तिमी मलाई ब्लक गरेर मिडियामा आउनुको रिजन के थियो ल
ओए
ल
भन?
ओए ए सुन न,
नै मलाई अरू कुरा सबै छोड्नु, उसले
राजेन्द्रसँग सुन न,
सुन सुन सुन, तिमीलाई मैले ब्लक गरेको छुइनँ क्या।
मलाई पर्सनल्ली ब्लक गरेर एक्कासी मिडियामा आउनुको रिजन के थियो?
ए जानुका सुन न, मेरो कुरा सुन न तिमीलाई।
तिमीले मलाई कसैलाई पर्दाफास गर्छु म पैसा दे भन्दा मैले दिइनँ, तिमीलाई थाहा छ नि त्यो कुरा, हो कि होइन?
ए सुन न मेरो कुरा, ए जानुका, ओए जानुका, जो जानुका सुन न, सुन मेरो कुरा सुन न जानुका, म तिमीलाई एउटा कुरा भनिदिउँ। तिमीले मलाई जुन भन्यौ नि होइन, मैले मेरो सिम नयाँ सिम चेन्ज गरेको छ, त्यो सिमको किनभने मैले वाट्सएप डिलिट गरेको छैन है।
हो, मेरो त पुरानो नम्बर छ नि सन्तोष, मेरो त पुरानो नम्बर छ नि, सुस्मिता सिस्टरलाई कति, मेरो त पुरानो नम्बर छ नि, होइन र?
सुन न सुन, तिम्रो पुरानो नम्बर छ, ए तिम्रो पुरानो, ए हो, तिमीले सुस्मितालाई मेरो नम्बरमा फोन नलागेपछि तिमीले सुस्मितालाई म्यासेज गर्यौ?
सुन न, तिमी अहिले मलाई सुन, मेरो त पुरानो नम्बर छ नि सन्तोष,
अहिले तिमी किन, अहिले तिमी अघिसम्म पैसै खाएको छुइनँ भन्यौ, अहिले किन अनि यसरी आयौ त तिमी भन त?
मैले पैसा खाएको छैन त, सुन न, पैसा खाएन, खातामा आएको छ मेरो पैसा, मैले दिइ पनि सकेँ त्यो पैसा, रिटर्न पनि गरेँ नि, 5000 एक्स्ट्रा रिटर्न पनि गरिसकेको छु नि, बुझ्यौ?
हो खातामा आएको छ त, हरविन्द्र सिंहको पैसा चाहिँ फेरि रिटर्न तिमीले कति 5,000 एक्स्ट्रा गर्यौ?
5000 एक्स्ट्रा, 4,05,000 एक्स्ट्रा,
सुस्मिता तिम्रो एकाउन्टमा कति पैसा आएको?
4,05,000, 4,05,000 दिइसकेँ।
नेपालमा 4 लाख है, नेपालमा 4 लाख मैले हालेको है जानुका सिस्टरको खातामा। अनि त्यसपछि युकेमा 3000 पाउन्ड गएको छ है।
मैले सुन्नु न, मैले सन्तोषलाई पैसा हाल्न कि दुईटा कुराले बन्द गरेँ।
अनि त्यो कन्भर्ट गर्दा कति?
सुन्नु, मैले सन्तोषलाई पैसा हाल्न दुईटा कुराले बन्द गरेँ।
ए मेरो दुईटा कुरा बन्द गरेको नभन न जानुका, मैले लोन निकालिदिने भनेर तिमीलाई पैसा दिने भनेको थिएँ मैले।
एउटा सुन्न पहिले सन्तोष, एउटा उसले मलाई ब्ल्याकमेल बढी गर्न थाल्यो। होइन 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 सन्तोष सुन न, म भन्दैछु सुन, झुटो हो भने म झुटो सुन न, एउटा कुरा सुन न, ए भगवान् सन्तोष सुन न, तिनवटा मैले दुईटा कुराले गरेँ तिमीलाई, मैले एउटा तिमीले ब्ल्याकमेल गर्नु, अर्को तिमीले सम्बन्धित भन्दा मान्छे बाहिरको मान्छे खाता दिन थाल्यौ तिमीले, हो कि होइन?
लु भयो छोडिदेऊ, म तिम्रो भन्ने होइन क्या। सुस्मितालाई सुनाऊ तिम्रो कुरा। सुस्मितालाई सुनाऊ। अहिले दुईटा कुरा आयो। कसको?
सम्बन्धित भन्दा बाहिरको मान्छे खाता दिन थाल्यौ तिमीले त्यो। अनि तेस्रो कुरा नै मेरो खाता ब्लक भयो।
ए ए सुस्मि, ओए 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 जानुका, मैले तिमीलाई के भनेको थिएँ, त्यो मेरो के को भनेको छ, होटलको मेरो रेस्टुरेन्टको म्यानेजरको नम्बर भने मैले सुनिल थापाको नम्बर दिएको थिएँ है तिमीलाई,
होइन सुन न, त्यो सुन न, त्यो कुरा यो कुरा मलाई होइन होइन होइन, तिमी हो तिमीलाई सुन न, हो ब्लक त मेरो खाता ब्लक छ भनेपछि तिमी अनि सबै कुरा ल
एकाउन्ट नम्बर हो। अनि मेरो ब्लक छ भनेर मैले तिमीलाई भनेको छ कि छैन? मेरो बुढीको ब्लक भएको छ सबै एकाउन्ट भनेर भनेको छ कि छैन?
ओइ ओइ ओइ, सबजना एक एक गरेर बोला त, एक एक गरेर बोला, दुईजना दुईजना नबोला, एकजना एकजना गरेर बोला, बुझ्न देऊ, एक एकजना मात्रै गरेर बोला है।
तिम्रो मैले पैसा दिनु छ, तिम्रो मैले करोडौँ खाछु भने नि ओके। सुन म एकैछिन बोल्छु अनि म जान्छु, किन मैले करोडौँ खाछु भने नि ओके, तर तिमी मलाई एक्कासी सबैतिरबाट ब्लक गरेर म तिमीले मलाई कसैलाई बेइज्जत गर्छु मलाई पैसा दे भन्यो मैले दिनँ होइन, तिमी एक्कासी मलाई ब्लक गरेर किन तिमी सोसियल मिडियामा आयौ?
मैले तिमीलाई केहीबाट ब्लक गरेको छुइनँ भनेको छुइनँ है जानुका, भन्दैछु तिमीलाई। भोलि पख न, मैले ए जो जानुका सुन, मेरो हेरे टु भन्दैछु जानुका, मैले तिमीलाई केहीमा ब्लक गरेको छुइनँ, मैले भने त तिमीलाई मेरो नम्बर चेन्ज छ, मेरो नम्बर चेन्ज छ बुझ।
बेइज्जत गर्नु, यति भन। किन छैन, किन छैन हो? तिमीलाई पैसा चाहिन्छ त मलाई आएर भन्ने हो नि, होइन र? पर्सनल्ली
ए जानुका, मैले तिमीलाई कतिपटक भन्नु हो, तिमीले मलाई कतिपटक पैसा हालिदेऊ र?
नै नै नै, तिमीलाई मैले खाते चोर भनेर मेसेज गरेको छु।
कतिपटक पैसा हालिदेऊ मेरो बुढीको एकाउन्टमा? कतिपटक पैसा हालिदेऊ तिमीले मलाई?
ए छोड्दैन, पैसा हालिदेऊ र गएको कुरा गर नि।
त्यो पैसा ब्याज तिर्ने भनेर मलाई पैसा निकाल्नु भनेको होइन?
तिमी मिडियामा आउनुको रिजन के थियो?
मिडियामा चाहिँ कुन मिडियामा आएँ म?
तिमीले एकजनालाई पर्दाफास गर्छु जानु का, मलाई पैसा हालिदे भन्यौ, मैले हाल्दिनँ।
मेरो टिकटकबाट बोलिरहेको छु म। के के अरे, के भनेको अरे, के भनेको अरे जानुका?
त्यसपछि तिमी एक्कासी मैले तिमीलाई मिडियामा देखेँ के, जुन चाहिँ तिमीले 80 लाख खायो भन्दै आयो, होइन?
अरे 80 लाख चाहिँ मैले कहिले भने जानुका?
प्लिज सन्तोष, तिम्रो साँच्चै पीडित छौ अथवा तिमी हरविन्दरको खाता यदि मैले तिमीलाई हाल्न लगाएको छु हरविन्दरलाई भने नि म त्यो पैसा नि रिटर्न गरौँला, बुझ्यौ?
ए यार अर्पण, ए अर्पण दाइलाई 50 लाखको कुरा गर्दैछु है जानुका म, 50 लाख, 50 लाख। लु गर न त, लु भयो त, त्यसो भए गरिदिन्छु
50 लाख हो ब्याजले
तर यो सबै
भनेको सक्यो त अनि।
गर्दा हामीले तिरिसक्यौँ होला 80 लाख भनेर चाहिँ भनेको हो।
कारण के थियो? कारण के थियो तिम्रो? र तिमीले हर बात मेरो बुढी प्रेग्नेन्ट छ, यहाँ रुनी त्यो रुनी, त्यो तिम्रो पर्सनल कुरा हो।
किन नभन्ने त नि? म अहिले कन त म कस्तो, म
हेर
कसलाई चाहिँ भन्ने त हजुर, कसलाई चाहिँ
इमोसनलै त भएँ त, अहिलेसम्म पैसा थियो।
मलाई सुन्नु न, हो त्यो तिमीहरूको खुसियालीको रिजन हो, त्यो होइन।
भन्नु? हाम्रो समस्या चाहिँ कसलाई भन्नु त?
तिम्रो बुवा बिरामी हुँदा मैले आफैले मेरो खाताबाट पैसा हालेको छु कि ए बुवा के अरे सरी ऊ हुँदाखेरि म आफै हालेको छु, बट अरू रिजन नल्याउन।
के ए आफै तिमीले हालेको चाहिँ, तिमीले हालेको चाहिँ हालेको नि, हामीले हालेको चाहिँ के?
के अरे यहाँ तुलसाको चाहिँ नयाँ बोयफ्रेन्ड सन्तोष भन्ने आएको छ। तिमी सन्तोष तुलसाको नयाँ बोयफ्रेन्ड हो त्यो भन, खुलासा गर, जनता जान्न चाहन्छन्।
के जनता जान्न चाहन्छ के यो तुलसाको यो गर्न आएको, गर्न आएको
तिमी बोयफ्रेन्ड तिमी हो भन, तिमीले
सुनिता सिस्टर, म एउटा रिक्वेस्ट गर्छु हजुरलाई होइन, यो सन्तोष नि सुन्नु है सिस्टर, म तपाईँलाई रिक्वेस्ट पठाइदिएँ, सरी
36 लाख खाएको तिमीले तुलसाको बोयफ्रेन्ड भएको?
ए 36 लाख खाएको छैन भने नि
मसँग मैले एउटा राम्रो काम के गरेँ नि, सन्तोष एकदम ब्ल्याकमेल गर्ने टाइप भएर मैले हरेक यसको कल रेकर्ड गरेँ। भए सुस्मिता सिस्टर यो यस्तो मान्छे पनि हो नि, यसले चाहिँ ठ्याक्क जानुका तिमीसँग बिहे गर्नुपर्ने रहेछ उस्ता उस्ता।
मैले तिमीलाई भनेको छु, तिम्रो काकीकै छेउमा भनेको छु, तिम्रो फुपूकोमा भनेको।
चुप लागा तिमीहरू, म ठुलो खुलासा गरिदिन्छु। तुलसाले चाहिँ के अरे यो सन्तोष पुरी चाहिँ घरमा बुढी प्रेग्नेन्ट छ भनेर तुलसासँग लागेर चाहिँ तुलसाको पैसा 36 लाख रुपियाँ खाएको भन्ने गरेको छ। यस्तो कुरा नगर तिमी सन्तोष पुरी, तिमी चाहिँ घरमा बुढी प्रेग्नेन्ट छ भनेर तिमी बाहिर चाहिँ तुलसा पलको त्यो बोकिनी हो भनेर तिमी पछि पछि लाग्ने, त्यस्तो कुरा नगर तिमी।
म घरमा आएर बसिरहेको छु दाइ, तपाईँहरूले यस्तो कुरा कसरी, मेरो बुढी यहीँनिर छ, म बुढीसँग बसिरहेको छु, तपाईँहरूले यस्तो कुरा कसरी गर्न सक्छ दाइ? के कुरा गर्दै हुन्छ दाइ तपाईँहरू?
तिमी अघि भर्खरै उहाँ, तिमी अघि भर्खर तुलसासँग गएर आएको भन्ने खबर आएको छ, हामीलाई न्युज आएको छ यहाँ, के भन्छ यसो?
तुलसीसँग गरेर आएको अरे?
तिमी तुलसासँग हिजो अस्ति दिनभरि बसेर आएको भन्ने कुरा आएको छ।
ए उनीहरू हामी इटलीमा छौँ कसरी?
ल्या ए त्यही दाइ, लु भयो दाइ, अब भयो दाइ, तपाईँहरूले धेरै उयो गरिदिनु, न्याय गर्नु हुँदो रहेछ दाइ।
त्यो होइन क्या लेजेन्ड दाइ, त्यो होइन कि यस्तो कुरा त्यो होइन कि यो सब बकमफोसीको कुराहरू। यो जानुकाले ल्याउनु पर्यो नि त, प्रुफ लिएर आइज नि त। अनि त
अनि त भनेको त हामीले त प्रुफ दिइसक्यौँ त भनेको के। म यहाँ म बुढी घरमा छु, अब जानु ऊ तुलसा कलेक्सनसँग बसेर आएर 36 लाख पैसा खायो।
ए सन्तोष, सन्तोष तिमी पनि धेरै, तिमी पनि धेरै नगर।
हजुर दाइ,
तिम्रो के अरे?
के अरे सन्तोष ब्रदर होइन, तिम्रो कन्टेन्ट के हो?
हजुर दाइ,
तिम्रो पैसा फिर्ता पाउनु पर्ने होइन? तिमी तुलसाको कन्टेन्टको बिचमा बोल्दैन बोल, तुलसा हाम्रो कन्टेन्ट हो है।
एकदम दाइ, हजुर दाइ, म बोल्दैन दाइ। होइन होइन, उनीहरूले मलाई अनि पैसा खायो भनेर भनिरहेछ त दाइ, अनि तपाईँहरूले भन्छ त नि, अनि म के भन्नु दाइ? अब म बुढीसँग बसिरहेको छु भनिरहेछ अनि तपाईँहरूले।
होइन होइन, हामीले के त्यो यत्तिकै भनेको जिस्काएको होइन।
साँच्चै भनेको घरमा बुढी प्रेग्नेन्ट भएर अनि बाहिर तुलसासँग राजलीला गरेर आउने, यत्रो एक
हजुर
त्यो तिम्रो
वर्ष अगाडिको,
त्यस्तो त दाइ यार
नाम चाहिँ होइन
एक
छोड दाइ, मर्नु।
के अरे तिम्रो सन्तोष ब्रदर, तिम्रो नाम चाहिँ फेरि
वर्ष अगाडिको कन्टेन्ट चलाउने हो।
हजुर
त्यो तुलसासँग रिलेटेड सुन्यो भने नि फ्युचरमा फेरि तिम्रै ठोकाइ हुन्छ नि।
एकदम दाइ, स्योर दाइ, स्योर, 100मा 200% दाइ।
तुलसा हाम्रो कन्टेन्ट हो, हाम्रो मादल हामी बजाउँछौँ मजाले त्यसलाई।
ल ठिक छ त्यसमा।
हुन्छ दाइ, त्यही मैले भने दाइ, मेरो पैसा त्यही 17,000 पाउन्ड युकेमा छ होइन, त्यो पैसा निकालिदिनु, त्यो भनिदिनु जानुकाले गर्नुपर्छ।
ए हेलो सन्तोष राजा, तिमीले टोटल नेपाली पैसा कति पाउने बाँकी हो तुलसाबाट, ए हाम्रो जानुकाबाट भन।
हजुर दाइ।
सुस्मिताजी भन्नु कति पाउने हो टोटल? त्यो लम्बै चौडै कुरा नगरौँ न, अरू कुराहरू भनेको त्यो पछिको कुराहरू हो। उसले यदि खा रहेछ भने त्यो त आयो भने त हामी फेरि हामीले सन्तोषलाई कहाँ छोड्छौँ त अनि फेरि?
उसको खातामा है, जानुकाको बकेदा खातामा नेपाली 4 लाख हालेको हो। अनि त्यसपछि उहाँ युकेमा हामीले उसकै खातामा 3000 पाउन्ड हालेको हो। र त्यसपछि भनेको सुजाता चौधरी अनि हरविन्दर सिंहको खातामा, हरविन्दर सिंहकोमा त्यस्तै 12,000 हालेको हो, 13-14
हरविन्दर
12,000 के युरो? 12,000 युरो कि नेपाली करेन्सी?
यस्तो सुन न लक्ष्मण भाइ, मेरो कुरा सुन।
पाउन्ड।
हरविन्दर भनेको चाहिँ जानुको बोयफ्रेन्ड हो।
पाउन्ड।
त्यति बेला जानुकाको बोयफ्रेन्ड भनेर भन्थ्यो है राजेन्द्र सापकोटाले।
यो फोटो हो दाइ, यो फोटो हो, एकछिन ल म राख्छु ल।
राहा राहा, यस्तो हो के, म चाहिँ दुईतर्फी हो यस्तो हो के, म भनेको एकदम निष्पक्ष न्याय दिने मान्छे हो।
अब अहिले चिन्दिनँ भन्छ। अब कहाँदेखि
म त न सन्तोष पुरी चिनेको
दाइ ठुलोमा राख्नु त मलाई।
हो?
हो, निष्पक्ष हो।
यही हो, यही
ल हेर, बिचरा आफ्नो खातामा हाल्न छोड्यो।
यही हो, यही।
ए चिन्दिन
जानुका
उहाँ अहिले उहाँ व्यक्ति चाहिँ कहाँ हुनुहुन्छ अहिले?
अरे जानुकाले अनि यस्तो अँगालो हालेर बस्ने मान्छेलाई चिन्दिनँ भनेको अहिले आएर।
ए त्यस्तै त्यो मेरो एक्सले राडीले त्यस्तै भन्छे, मेरो साथीले मेरो बारेमा सोद्धाखेरि त्यो को भनेर भन्छ अरे।
अनि
केटी मान्छे जस्तै हुन् केटा।
अब अहिले चाहिँ को भन्छ, अब अस्ति चाहिँ पैसा हाल्न लाएर हाल्यो।
अनि पैसा चाहिँ अनि तपाईँले सुस्मिताजी तपाईँले पैसा चाहिँ यही जानुकाकै खातामा हाले होइन सबै?
जानुकाको खातामा 3000 पाउन्ड होइन युकेमा। अनि यहाँनिर
पङ्कज हो, पङ्कज हो रे, ऊ चाहिँ पङ्कज हो रे।
यस्तो भनेर हुन्छ, पङ्कज हुन्छ।
पङ्कज
ए पङ्कज आएछ अहिले, हामीलाई त हरविन्द्र सिंह भनेर आएको, अनि पङ्कज त अब हामीलाई के थाहा त नि।
हरविन्दर ए खै खै त्यसो भए हाम्रो पैसा
पङ्कज, यो पङ्कज हो दाइ, पङ्कज भनेको उनीहरूले बुढा कलेक्सनले राखेको केटा होइन?
जानुका यसरी भागेर
होइन, यस्तो यस्तो छ कि लसुन भाइ, यो एक वर्ष अगाडिको केस हो होइन। यहाँ जस्तै अब सन्तोष भाइ पनि पुरानो केस आफ्नो पीडित चाहिँ होला होइन, पीडित चाहिँ उहाँहरू होला, त्यो रेस्पेक्ट गरे, तर उहाँहरू पनि मौकामा चौका हान्न आउनुभएको।
लेजेन्ड दाइ तल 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 कमेन्ट हेर्नु नि, यो फोटो दिने को रे?
अनि पैसा
फोटो त जाँडो नि आइहाल्छ नि हो।
अनि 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 यता सुन्नु न, यता सुन्नु, मेरो सुन्नु न।
उठिदियोस् कसरी हुन्छ है।
जस्तै हिजोको दिनमा उनीहरू पीडित पनि होला, दुनियाँ दिवाना पनि होला होइन, त्यो माने हामीले होइन।
दाइ मैले मौकामा चौका होइन दाइ, म तपाईँलाई एउटा कुरा भनिदिन्छु है तपाईँ।
होइन, नेपाल यस्तो मौकामा चौका हान्नै पर्छ ब्रो, न होइन, हान्नै पर्छ, आफूलाई पीडा छ भने हान्नै पर्छ।
हजुर अनि हो तपाईँको किन भन्दाखेरि उसले आफ्नो प्रुफ नेपालमा यहाँ उसलाई यत्रो केस लागिरहेछ दाइ होइन, अनि उसले चाहिँ अरूलाई सफाइ दिएर हिँडिरहेछ, अनि त्यही भएर मलाई चित्त नबुझेर चाहिँ दाइ मैले एउटा फोटो यही हालेको दाइ, त्यो गरेको मैले होइन, मैले तुलसा कलेक्सनकोमा होइन, उसले दुईजना बोलेकोमा मैले हालेको, अनि त्यही कुराले गर्दाखेरि यिनीहरूले मलाई तुलसाले मलाई गेम खेलेको भनेर उसले हेर्नु त ल यहाँनिर भनिरहेछ।
हो, सही।
त्यो कुरामा त मलाई त्यसमा मलाई मतलबको कुरा भएन नि त दाइ, मैले त्यतिखेर यो कुरा नबोलेको भए उनीहरूले मलाई यो गर्दैन थियो नि त दाइ, मसँग आउँदैन थियो नि त कन्ट्याक्टमा।
यस्तो हो, तिमी पीडित हो, तर तिमी पीडित भएर पनि अब त्यस्तै मौकामा चौका हान्न चाहिँ खोजेको, त्यो चाहिँ माने मैले होइन, बुझेँ।
त्यस्तो त होइन दाइ, मौकामा चौका हो नि त दाइ, मसँग रेस्टुरेन्ट बसन्त छ दाइ
होइन होइन, हो नि, यस्तो हुन्छ कि कस्तो हुन्छ नि,
र मौकामा चौकी हाने पनि हाम्रो पैसा चाहिँ फिर्ता होस्, त्यही हो।
होइन, म तपाईँलाई भन्छु क्या दाइ।
पैसा फिर्ता दिनु पर्यो। त्यो बुढाहरूको हरविन्दर हो के के हो, तिमीहरू आफू आफ्नो सम्हाल।
जोसुकै होस्, हरविन्दर पङ्कज जोसुकै होस्, तर अब हामीले हालेको पैसा त अब त्यो त हावामा उड्ने भएन नि त।
यस्तो हो सन्तोष ब्रदर, म के भन्छु भने तिम्रो पैसाको म्याटर भने पैसा मात्रै माग के अरे यो ढुङ्गानासँग है।
हजुर
ढुङ्गाना तपाईँ पैसा दिनु छ भने पैसा दिनुसँग होइन, तर तपाईँ तुलसालाई ठोक्न बन्द नगर्नु नि फेरि।
हजुर हो त्यही पैसै हो दाइ, अरू केही पनि छैन दाइ ममा।
तिमी
तुलसा भनेको तपाईँ र हाम्रो सार्वजनिक कन्टेन्ट हो, तपाईँले पनि तुलसालाई ठोक्नुपर्छ, हामी पनि तुलसालाई ठोक्छौँ। पैसा लेनदेन यो सन्तोषसँग मिलाउनु होला।
हजुर
लसुन भाइ सुन मेरो
हजुर
हजुर दाइ,
कुरा, सन्तोष पुरी र के अरे तुलसाको लभ अफेयर पनि भन्ने कुरा आएको छ, मैले देखेको टिकटकमा, के साँचो हो त्यो
दाइ त्यो तपाईँहरूले त्यस्तो प्रुफ देखाउनुहुन्छ भने त भइहाल्छ
मलाई त सुनेको छैन, सुनेको छैन।
भिडियो?
यार, हामी कहाँको मान्छे कस्तो
होइन, भिडियो आएको, तिम्रो घरमा श्रीमती प्रेग्नेन्ट छ भनेर तिमी
लेजेन्ड दाइ,
सन्तोष ब्रदर होइन, यो पैसा तपाईँले आफ्नै पाराले उठाउनु सक्नुभयो भने मात्रै सक्नुहुन्छ, नभए तपाईँ तुलसाको काखमा गएर बस्नुभयो भने तपाईँको पैसा उठ्दैन।
हजुर दाइ तुलसाको काखमा चाहिँ कसरी चाहिँ म गएर बसेँ भन्ने कुरा हो क्या दाइ।
भन्नाले चाहिँ उसको ब्लडमा गएर बस्नु भनेको उसको काखमा गएर बस्नु हो क्या।
तिमी होइन होइन काखमा होइन, काखमा होइन, त्यो कट्टु लगाएको हाफ कट्टु लगाएमा ऊ काखमा सुतिरहेको भिडियो देखिरहेको तिमीले आज दिउँसो। म चाहिँ के हो जान्नु पर्यो।
कसको?
तुलसाको होटेलमा नागरिक होटेलमा बसेको छ तिमी।
मलाई होटेलमा म दाइ यार के भन्नुहुन्छ हौ, धेर हाउको नगर्नु न।
कुरा गर्नु न तपाईँहरू पनि कस्तो उयो माथि उयो गरिबसेको नचाहिँदो।
यो दाइ यस्तो नभन्नु न।
त्यस्तो केही पनि होइन,
यो कल्पना कल्पना कल्पना
मेरो बुढी यहीँनिर छ दाइ, तपाईँहरूले कस्तो यस्तो कुरा गरिदिँदाखेरि त अलिक चित्त दुख्छ हो दाइ, बरु हामीलाई बरु त्यस्तो चाहिँदैन दाइ होइन, तपाईँले त्यस्तो त नभनिदिन हुन्छ दाइ यार बुढी।
के अरे सन्तोष ब्रदर, अहिले सुस्मिता र तपाईँ एकै ठाउँमा हुनुहुन्छ, एउटै घरभित्र कि के?
अँ यहाँ हामी एउटै घरमा छौँ त दाइ, भिडियो गरेर देखाउनुहुन्छ।
अनि एउटा आइडीबाट बोल्नु न, के दुईवटा आइडीबाट बोलेको?
हजुर
एउटै आइडीबाट बोल्नु न तपाईँहरू,
ए ल हुन्छ ल।
अनि पो हामी मान्छौँ त तपाईँहरू दुईजना सँगै हुनुहुन्छ भनेर।
हामी सँगै छौँ खासमा।
अनि दिउँसो पनि
अब ए छोरा पनि छ कि, सानो छोरा छ, अनि उसलाई डिस्टर्ब हुन्छ भनेर चाहिँ अलिकति म टाढा बसेको छु।
ल ल ल ल, यो बाटो चाहिँ के बुझ्यो भने तपाईँ स्त्री लम्पट होइन भन्ने बुझ्यो, तर चाहिँ तपाईँको पैसाको लागि चाहिँ तुलसालाई चाहिँ युज नगर्नु होला। तुलसा भनेको हाम्रो कन्टेन्ट हो है। तुलसालाई चाहिँ अहिले सारा नेपालीले खेदो खनिरहेछ है। ऊ चाहिँ एन्टी नेसनल, अहिले देशद्रोही केस लागेको छ उसलाई।
हामी तुलसाको पछि नि होइन, हामी तुलसालाई ठोक्ने भनेर हामी रेडी भएर बसेको मान्छे हो होइन। हामी जानुकालाई पनि ठोक्ने हो, तुलसालाई पनि ठोक्ने हो।
यस्तो मेरो त्यो काकीको छोरी हो तुलसा चाहिँ।
मेरो बुढीकोबाट म बोलेँ है, सन्तोष पुरी हो दाइ म, मेरो बुढी सुस्मिता पुरी हो, ए राई हो है। ल दाइ भयो, प्रुफ भयो नि दाइ
ल।
भयो।
होइन? जस्तै कहिले बसेको अरे दाइ तुलसा कलेक्सनसँग?
ल, भयो भयो।
तर तिमी अहिले चाहिँ बोलिरहेको छौ, अहिले पछि चाहिँ बुढीलाई ठगेर चाहिँ यस्तो काम नगर।
दाइ त्यस्तो त कहिले पनि गर्दैन नि दाइ, तुलसा कलेक्सनहरूले
होइन लेजेन्ड दाइ, त्यो छोडिदिनु, त्यस्तो नभनिदिनु, फ्यामिली भएको मान्छे हो, त्यस्तो
त्यो छोडिदिनु न दाइ।
हजुर दाइ।
नगर्नु। अनि मेन
के फ्यामिली भएको मान्छेले गलत चाहिँ गर्दैन र? कस्तो कुरा गर्छौ?
होइन, अब फ्यामिलीकै अगाडिबाट बोलिरहेको थियो।
होइन दाइ, तर म यहीँ घरमै छु नि त दाइ, म यो टिकटकमा यहीँ घरमै आएर बोलेको हो दाइ, त्यही भएर हो दाइ।
झन् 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 फ्यामिली भएकै मान्छेले धेरै बिगार्छ कामहरू, तिमीलाई थाहै छैन केटाहरू, यस्तो गर्छौ
मेरो चाहिँ दाइ अब मैले यो घरमै आएर बनाएको टिकटक हो, यहीँ आइकन बनाएको हो होइन दाइ, त्यही भएर सबै प्रुफहरू यहीँनिर छ। तपाईँले त्यस्तो त्यो म तुलसा कलेक्सनसँग यताउति त्यस्तो त्यो केही पनि होइन है, फेरि यस्तो कुरा चाहिँ नगरिदिनु होला है, फ्यामिली भएको मान्छेको बिग्रिन्छ दाइ, घर व्यवहार बिग्रिन सक्छ नि त। हामी त यहीँनिर अब मैले मेरै बुढीकोबाट बोलिरहेको छु, अब त विश्वास गर्नुभयो होला नि।
होइन, फेरि यदि सन्तोष होइन, तिमीले यदि तुलसाकोबाट चाहिँ केही परिचालित रहेछ भने तिम्रो घरमा
हजुर दाइ। दाइ मैले भने त म तपाईँको सबै प्रुफहरू दिन्छु क्या दाइ, म त्यस्तो होइन दाइ, म त्यो
आएर चाहिँ बिहान बाजा बजाउँछौँ नि फेरि हामी।
हुन्छ हुन्छ दाइ, स्योर स्योर दाइ, केही गरेको छ भने तपाईँले जे गर्दा पनि हुन्छ दाइ, ढुक्क तपाईँलाई जे मन लाग्छ त्यही गरिदिँदा हुन्छ दाइ। तर दाइ मेरो पैसा चाहिँ निकालिदिनु पर्यो, त्यही गरिदिनु न, भइहाल्यो त।
केही छैन, जानुकाले पैसा तिर्नु पर्ने बाँकी तिर्नुपर्छ। यदि तिरेन भने 7 वर्ष 7 दिन 7 रात मस्तले कौवा बनाएर कुकुरको पुच्छर हालेर टाउकोमा फुतमा कहाँ हुन्छ कहाँ कसरी हुन्छ सामाजिक सञ्जाल भरिपुरै फैलाउने काम भनेको हाम्रो हो।
हो हजुर हजुर,
केटाहरू,
हुन्छ दाइ, हुन्छ त्यो
हामी।
यस्तो के केटाहरू है।
दाइ। अब फेरि अब हुन्छ, त्यही गर्दाखेरि राम्रो।
यस मेरो।